नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले अझै पनि बहुचर्चित विद्यालय शिक्षा विधेयकमाथि सहमति जुटाउन सकेको छैन। गत असार 15 गते नै प्रतिनिधि सभाबाट पारित हुनुपर्ने विधेयक सरकारकै निरीहताले टुङ्गिनुको सट्टा झन्झन पेचिलो उन्मुख बन्दै गएको देखिन्छ। नेपाल शिक्षक महासंघको नेतृत्वमा पछिल्लो पटक शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राखेर गत चैत 20 गतेदेखि काठमाडौँको माइतीघर बबरमहल बानेश्वर केन्द्रित 29 दिन लामो शैक्षिक सडक आन्दोलन गरेका थिए। त्यसपछि सरकारले वैशाख 17 गते 9 बुँदे सहमति गरेको थियो, जुन सहमतिमा असार 15 गतेभित्र ऐन जारी गर्ने सहमति भएको थियो। तर अहिलेसम्म पनि ऐन जारी हुन सकेको छैन। यसबीचमा भएका विभिन्न छलफल र वार्ताका क्रममा शिक्षकहरूका मागमा अधिकांश विषयमा सहमति जुटे पनि केही विषयहरूमा सहमति जुट्न नसकेको स्रोतले बताउँछ। गएको असार 22 गते प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले शिक्षा मन्त्री रघुजी पन्तलाई विवादित विषयमा छिटो टुङ्गो लगाएर 5 दिनभित्र विधेयकमा सहमति जुटाउन समय दिएको थियो। तर शिक्षा मन्त्री पन्तले पटक पटक समय मागेपछि समितिमै थन्किएर बस्न विधेयक बाध्य छ। यता सहमति अनुसार निर्धारित मितिमा ऐन जारी नभएपछि शिक्षक महासंघ नै फेरि आक्रोशित बनेको छ। आक्रोशित महासंघले पुनः आन्दोलनको चेतावनी पनि दिइसकेको छ। 2075, 2078, 2080 र 2081 सालमा भएको सम्झौता अनुसार ऐन जारी हुनुपर्ने मागमा आन्दोलित बनेको महासंघले यतिबेला विधेयक पारित गर्न सरकारलाई साउन 21 गतेसम्मको अन्तिम अल्टिमेटम दिँदै विगतमा भएका आन्दोलनभन्दा कडा रूपमा उत्रिने महासंघले चेतावनी पनि दिइसकेको छ। शिक्षा समितिले उपसमिति नै निर्माण गरेर आवश्यक छलफल, परामर्श तथा सहमतिबाट विधेयकलाई टुङ्गो लगाउन निर्देशन दिएको थियो। सोही अनुसार उपसमितिले समितिलाई प्रतिवेदन बुझाइसकेको छ। उपसमितिका सदस्य तथा पूर्व शिक्षा मन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले उपसमितिले बुझाएको प्रतिवेदनमा महासंघले राखेका मागहरूमा एकाध बाहेक सबै विषयमा सहमति जुटिसकेको बताउनुभयो। समितिमा लगभग सबैको सहमति जुटिसकेको बताउँदै उहाँले सरकारका तर्फबाट शिक्षा मन्त्रीले समय मागेपछि आजसम्म रोकिएको र अब सदनमा पेश हुनासाथ पारित हुने भएकाले लम्बाउन नहुने धारणा राख्नु भएको छ।
उपसमितिले टुङ्गाएर दिएको छ। सरकारले समय माग्यो, माननीय मन्त्रीज्यूले 5 मिनट माग्नु भएको हो। हामी सबैले एकमतले पास गरौँ भनेका थियौँ अस्ति। अब सरकारले किन रोकेको सरकारले जान्ने कुरा हो। यो खासै धेरै विषय छैनन्, एकाध केही विषयहरू शिक्षक महासंघले उठाएका कुरा थिए, ती विषयहरू तोके बमोजिम भनेर लेखेर पनि अगाडि बढाउँ टुङ्गाउँ भन्ने कुरा हामीले गरेका थियौँ। हाम्रो अहिले पनि त्यही मत छ। समितिका त्यो एकाध बाहेक सबैले छिटो पास गरौँ भन्ने कुरा राखेका छौँ। कहिले चाहिँ सरकारले लिएर जान्छ त्यसले पास हुन्छ। शिक्षक महासंघले राखेका कुराको आर्थिक व्यवहारको विषयमा सरकारले कहीँ समीक्षा गर्न लाए जस्तो हामी बुझ्छौँ। तर फेरि पनि महासंघले उठाएका विषयहरू सरकारले सम्झौता गर्ने, लागू गर्न आनाकानी गर्ने कुरा राम्रो होइन।
समितिकै सदस्य एवं अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षा मन्त्रीकै आग्रहका कारण विधेयक पास गर्न ढिलाइ भएको भन्दै यसमा राजनीतिक दलहरू समेत गम्भीर हुनुपर्ने अवस्था आएको बताउनुहुन्छ। शिक्षकहरूको अनुहार देखाएर स्वार्थ समूहले समेत विधेयकमाथि खेल्न थालेकाले सचेत हुन आग्रह गर्दै उहाँले विधेयकमा शिक्षकहरूको अधिकांश माग पूरा भएकाले थप अडान राख्न पनि उचित नभएको उहाँको तर्क छ।
धेरैवटा अमेन्डमेन्टहरू, धेरैवटा उहाँहरूको मागहरू पुरा पनि भएको छ। त्यो सिलसिलामा अब मैले शिक्षक महासंघलाई र शिक्षक साथीहरूलाई चाहिँ नि के र अरू इन्ट्रेस्ट ग्रुपहरूले अरू अरू बुँदा ओपन अप गर्न थालेछ, तपाईँहरू प्लिज सचेत भइदिनुहोस्। सो अब चाहिँ मलाई लागेको सबैजना सांसदले ठेक्न नसक्ने इन्ट्रेस्ट ग्रुपको प्रेसर एउटा मन्त्रीले ठेक्न सक्दै सक्दैन। त्यो भनेको नितान्त इन्ट्रेस्ट ग्रुपहरूले पुस गर्छ यो नियमावलीमा, किनभने नियमावली त सदनमा आउँदैन, त्यो क्याबिनेटबाट पारित हुन्छ। अनि सरकारलाई जहिले पनि आन्दोलनको भरमा यो गर होइन भने आन्दोलन गर्छ भन्ने हुन्छ। यो सबैको किन रोक्यो भनेर त सबैले मम गर्नु नै पर्छ, तर त्यसमा बढी मम नेपाल सरकारको तर्फबाट यो बैठक स्थगित गरौँ, म प्रस्तावलाई सेकेन्ड गर्छु, यो बैठक रोकौँ भन्ने मन्त्रीज्यूले लिनुपर्छ।
शिक्षा समितिका सभापति अमरबहादुर थापाले पनि बैठक बसेर सहमति जुटाउने बारेका कुरामा सरकारका तर्फबाट कुनै जानकारी नआएको बताउनुहुन्छ। यद्यपि उपसमितिको प्रतिवेदनमा समितिमा कुनै समस्या नरहेकाले सरकारका तर्फबाट सहमति भए समितिलाई 10 मिनेटको मात्रै काम रहेको उहाँको प्रतिक्रिया छ।
अब शिक्षा विधेयकमा छलफल धेरै गर्नु छैन। अब उपसमितिको प्रतिवेदन पास गरेर प्रतिवेदन बनाउनु छ। त्यसो भए हुनाले त्यसले हामीलाई यो अप्ठ्यारो पार्ने छैन। यसैमा हामी 10 मिनटकै काम छ, 10 मिनटमै सक्नेछौँ। प्रतिवेदन तयार गर्नतिर अरू हामीले केही गर्नुपर्ने छैन।
मूलत विधेयकमा पूर्व प्राथमिक शिक्षा ECD का कार्यकर्तालाई शिक्षक मान्ने नमान्ने, ECDलाई स्थानीय तहमा राख्ने नराख्ने, आन्तरिक र बाह्य पदपूर्तिको 60-40 तथा आवधिक बढुवा लगायतका विषयमा सहमति जुट्न पेचिलो बन्दै गइरहेको छ। महासंघले यसअघि पटक पटक गरेका आन्दोलनमा पनि विभिन्न सहमति हुने गरेका भए पनि कार्यान्वयन नहुँदा सरकारसँग विश्वासको आधार नै गुमेको महासंघले गुनासो गर्न थालेको छ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले 2075, 78, 80 र 81 सालमा सरकारले आफूहरूसँग गरेका सम्झौता अनुसार र पछिल्लो पटक वैशाखमा भएको सहमति अनुसार असार 15मा ऐन जारी गरिसक्नुपर्नेमा फेरि धोका दिएको बताउनुहुन्छ। महासंघले फेरि पनि ऐन जारी गर्न सरकारलाई साउन 21 गतेसम्मको अन्तिम अल्टिमेटम दिइसकेको बताउँदै उहाँले यो समयसम्म पनि माग सम्बोधन नभए यसपटक विगतको भन्दा पनि थप कडा आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो।
पछिल्लो चरणमा 27 बुँदाको सहमति भएको छ सरकार र हामी बीच, त्यसलाई समावेश गरेर समितिबाट प्रतिनिधि सभा पुर्याउने र पारित गराउनु पर्छ। अन्यथा हामी 21 गतेसम्मको अवधि दिएको छौँ। 21 गते भएन भने हामी फेरि आन्दोलनमा जान्छौँ। अनि म अहिले त हामीलाई के समस्या परेको छ भने विश्वास चाहिँ कसको गर्ने हो भन्ने समस्या परेको छ। जवाफ एउटा आउँछ, काम अर्कै हुन्छ। त्यो सकारात्मक ढङ्गले समितिबाट प्रतिनिधि सभामा पेश भएन भने त आन्दोलनको के विकल्प छ र? हामी त ऐन लेख्ने मान्छे त होइनौँ, हामी त दबाब समूह हो, माग गर्ने मान्छे हौँ।
देशको मेरुदण्ड शिक्षालाई समयानुकूल बनाउने दायित्व राज्य आफ्नै हो, तर हरेक वर्ष शिक्षकहरू समयानुकूल शिक्षा ऐनको बहानामा आन्दोलनमा उत्रिने र सरकारले पनि हरेक वर्ष सहमति गर्ने तर कार्यान्वयन नगर्ने समस्या विगतदेखि नै छ। यति बेला पनि सोही नियति दोहोरिएको छ। विधेयकमा थप छलफल गर्ने भन्दै शिक्षा मन्त्री पन्तले मागेको समय पनि घर्किसकेको छ, तर विधेयक समितिमै अड्किएर बसेको छ। यसले गर्दा कतै स्वार्थ समूहको चलखेलले त यो विधेयक कतै पटक पटक प्रभावित र पेचिलो बन्दै आएको त होइन भन्ने आशंका पनि उब्जिन थालेको छ। 55 वर्ष पुरानो शिक्षा ऐन कार्यान्वयनमा रहँदा देशको शिक्षा समयानुकूल र व्यावहारिक बन्न सकेको छैन। यसले देशको शैक्षिक अवस्था र नतिजा दयनीय मात्रै छैन, विद्यार्थी नै पलायन बढ्दै हुँदा देश नै युवा र जनशक्ति विहीन समेत बन्दै गइरहेको छ। तसर्थ अब सरकारले जतिसक्दो छिटो यो विधेयक पारित गरी देशको शैक्षिक गुणस्तर सुधार हुने गरी विद्यालय शिक्षा ऐन जारी गरेर पुनः आन्दोलनको तयारीमा रहेका शिक्षकहरूलाई रोक्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।